साथीहरूको यार म त हराएँ यार, यस्तो घनाघोर जङ्गलतिर पो आइपुगेँ यार। हट, कोही छैन यार, यस्तो जङ्गल। पछाडि हटेर भाग्यो माटो नै, मेरो पालो यस्तै खुट्टा यस्तो पछारिदिएको। पुग्यो पुग्यो यार, बाघ पो आउँछ क्या हो यार। यस्तो उराट लाग्दो जङ्गलमा यार एक्लै हिँड्दैछु। यता चाहिँ गाडी गुडेको छ, गुड्न त यता पनि गुडेको छ है। अब म म्याप हेर्नु पऱ्यो कता कता जाने। पुरै एरिया रोपेको त यार, आमामा ल हेर्नु न गाइज, बाफरे बाफ।
A few moments later.
Hello guys, आज चाहिँ म कहाँ हराएँ यार, जङ्गलतिर छु यार। हत्तेरिका, आज कम्पनीमा चाहिँ 2 दिन काम छैन, सन्डे र स्याटरडे, स्याटरडे र सन्डे। अनि अहिले चाहिँ यसो काम खोज्नुको लागि त्यो काम लगाइदिने अफिसहरू हुन्छ नि त, त्यहाँतिर गएको, त्यहाँ पनि काम पाइनँ हेर्नु। अनि भएन भनेर एक राउन्ड घुमेर जान्छु, अब जहाँ पुगे नि पुगोस् भनेर त्यतिकै हिँडेको। साथीहरूको यार म त हराएँ यार, यस्तो घनाघोर जङ्गलतिर पो आइपुगेँ यार। हट, कोही छैन यार, यस्तो जङ्गल छ घनाघोर। ए रोडको गति यस्तो छ हेर्नु है। ल साइकलमा आएको यार, मेरो साइकल यहाँ छ। ल हेर्नु न, यस्तो कच्ची बाटो छ यार। गाई यार कस्तो डर लाग्दो। अघि कुकुरले फेरि दुईवटा सेतो कुकुर थियो जङ्गलमा हिँडिरहेको रहेछ, ओ आक्रमण गर्छ क्या यसले जस्तो लागेको थियो। अनि मेरो पालो साइकलबाट ओर्लेर त्यसले चाहिँ अब आक्रमण गर्यो भने त फाइट त गर्नु पऱ्यो भन्ने आँट चाहिँ गरेको थियो, तर डरले भुक्नु चाहिँ भुक्यो, तर होइन डरले उनीहरू त्यो दुईवटा कुकुर चाहिँ पछाडि हटेर भाग्यो माटो नै, मेरो पालो यस्तै खुट्टा यस्तो पछारिदिएको, तर्साइदिएको त भाग्यो भुक्दै। त्यसपछि डरले घनाघोर जङ्गलतिर पो छु साथीहरू यार। ल यस्तो घनाघोर जङ्गलमा छु यार म, हेर्नु न गाइज यार, उराट लाग्दो जङ्गलतिर छु यार। ल यस्तो कच्ची बाटो छ है, अब कहाँ पुग्दो रहेछ, अब हेर्दै जाउँ कतिखेर पुगिन्छ। अनि बाटो कस्तो छ थाहा छैन यार, नयाँ बाटो हराउने जस्तो छ यार आज साथीहरू। ल है, अब म यो भिडियोलाई चाहिँ निरन्तर दिन्छु होइन। यो चाहिँ अहिले चाहिँ म कोरियाबाट यो भिडियो बनाउँदैछु कि। अहिले चाहिँ घनाघोर जङ्गल रहेछ कि, जङ्गलतिर आइपुग्यो यार। त्यो लोकेसन ट्र्याक गरेको यस्तो जङ्गलतिर पो देखायो हौ। अब हेर्दै जाउँ, अब यो भिडियोलाई अन्तिमसम्म हेर्ने कोसिस गर्नु होला, हेर्नु होला म कहाँसम्म पुग्छ, के हुन्छ कसो हुन्छ होइन। म यो भिडियोलाई निरन्तरता दिनेछु है गाइज। यस्तो छ साथीहरू यार बाटो चाहिँ अहिले चाहिँ साइकलमा लास्टै गाह्रो भएर अहिले चाहिँ हिँडेको अवस्था छ। लेफ्ट राइट लेफ्ट राइट बाटो अलि यस्तो रहेछ कि कच्ची बाटो। हेर्नु न गाइज, यो कटुस हेर्नु न, कटुसको चाहिँ नि गेडाहरू सबै झरेको छ। कटुस घारीतिर आएको छ हौ म त यी कटुस। ए गाइज म टिपेर देखाउँछु है। ल हेर्नु न कटुस गाइज, कटुस टिप्न त यहाँतिर पो आउनु पर्ला जस्तो हौ। यी पुरै कटुस घारी हो नि त गाइज यो त। ल पुग्यो पुग्यो यार, बाघ पो आउँछ क्या हो यार।
एक्लै छु। अब साइकल चढाउँ भने नि अब उकालो बाटो अब गाह्रो पनि हुँदो रहेछ, कच्ची कच्ची बाटोमा हिँड्दैछु गाइस। यस्तो उराट लाग्दो जङ्गलमा यार एक्लै हिँड्दैछु, डरलाग्दो जङ्गल। ल ल फेरि यहाँ कता आइपुग्यो यार, दुईवटा बाटो छ, कता देखाउँदो रहेछ म्याप हेर्नु पर्यो। सायद यता चाहिँ गाडी गुडेको छ, गुड्न त यता पनि गुडेको छ है। अब म म्याप हेर्नु पर्यो कता कता जाने। गाइज अब यहाँ दुईवटा बाटो आइपुग्यो होइन। यहाँ दुईवटा बाटोमा चाहिँ यता देब्रेतिर चाहिँ गाडीहरू गुडेको छ लगभग। अब दाहिनेतिर चाहिँ गाडीहरू गुडेकै छैन खासै, तर लोकेसनले चाहिँ दाहिनेतिर जाऊ भनेर भनेको छ। अब म चाहिँ दाहिनेतिर लागेँ है साथीहरू यार। ल गाडी अलि गुडेको छ, फेरि कता यता नै छ फेरि गाडीहरू गुडेको त। ल के भनेर मऱ्यो फेरि लोकेसनले। फाइनली गाइज बल्ल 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 यहाँ बाटो पहिलिन आयो, जङ्गलै जङ्गल घुमेर हट डर लागेर यार। बल्ल बल्ल पिच बाटो आयो। हट तेरी लास्ट तनाव बन्यो हौ एकछिन त। कहाँ हो कहाँ हो, कता हो कता। हेट कोरियामा पनि झन्नै हराएको यार म त। साइकल मुला लोकेसन पनि कता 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 देखाउँछ भने, कता कता देखाउँछ हौ साइकलले पनि यार त्यो लोकेसन। हट जङ्गलतिरको लोकेसन देखाउँछ यो। गाडी हिँडेर त्यो के भन्छ साइकल मोटरसाइकलहरू हिँड्ने त अलि बाटो फरक हुन्छ, त्यही भएर लोकेसन फरक देखायो कि यसले। दुःख दियो हो दुःख यार, दुःख पायो मङ्गले आफ्नै ढङ्गले, दुःख पायो मङ्गले आफ्नै ढङ्गले। गाइज अझै पनि गन्तव्य चाहिँ भेटेको छैन गाइज यार, गाह्रो। जङ्गल जङ्गल हिँड्दैछु, जङ्गल त के जङ्गल, सानो बाटो, अब आयो ठुलो बाटो, अब जे त पर्ला। अब यही बाटो जाने हो गाइज। कहाँ हौ कहाँ, रङ बाटो चाहिँ आउँदैछु म। यहाँबाट भित्र छिरौँ होला।
यता पर्ला अब यो पिच बाटो जाने। अब चाहिँ लोकेसन ट्र्याक नगरिकन जान्छु। यताबाट नजिक होला कि जस्तो लागेको छ गाइज। ओ यो जङ्गलको पछाडि चाहिँ हो खास पुग्ने चाहिँ, यताबाट पिच बाटो रहेछ, यही बाटो जाउँ। यहाँ चाहिँ टक्क लगाएर खेतीपाती गर्नलाई रेडी बनाइरहेको छ जोतेर। के रोप्ने होला यत्रो फाँटमा। ओ माथि च्यान डाँडा पनि रहेछ, च्यान डाँडा घुमेर जानुपर्छ होला अब। ए यो बाटो पुग्ने नै च्यान डाँडामै रहेछ त। क्या करूँ हाय, कुछ कुछ होता है, कुछ कुछ होता है। ल यतातिर चाहिँ गाई फार्म होला सायद, यो बन्द ह। गाइस यता टनेलहरू बनाएको छ। हाइवे एउटा उता रहेछ, त्यो बाटो गएको भए त कता पुग्थ्यो होला भन्ने कुरा थाहा भएन। यतातिर सबै के रोपिसकेको छ गाइजी, आलु रोपिहाल्छ सायद यो। यसरी प्लास्टिक लगाएको छ, टक्क लगाएर अलरेडी रोपिसकेको छ। यसमै पाल पाल छ प्लास्टिकमा। यता रोप्नलाई तयार बनाइरहेको छ। नाली चाहिँ यसरी बनाएको छ कि यहाँ चाहिँ खतरासँग बनाउँछ। यहाँ नाली चाहिँ यसरी सफा पनि गर्नु नपर्ने, टक्क लगाएर सिमेन्टको टक्क बनाएको छ है गाइस। नेपालमा पनि यस्तो व्यवस्था हुनुपर्ने हो, के गर्नु साथीहरू। यता त बाटै छैन क्या हो यार। औ यता चाहिँ यस्तो दामी रोपिएको छ यार यो। ल बाटै छैन क्या, बाटो त छ तर वाउ क्या दामी हौ। ल क्या दामी के रोपेको होला यार यो। के हो यो चाहिँ हाम्रो नेपालतिर हेऱ्यो भने नेपालतिर चाहिँ हाम्रो यसलाई धुपी भन्छ है, धुपी। यस्तोलाई धुपी भन्छ यार। अब यहाँ चाहिँ धुपी जस्तै देखाएको छ, सायद यो धुपी नै हो कि। यहाँ चाहिँ साथीहरू पुरै यसैको मात्र खेती रहेछ यार। ए पुरै माथि डाँडासम्म आँखाले भ्याइन्न हौ है। ल कत्रो एरिया रोपेको त यार, आमामा। ल हेर्नु न गाइस, बाफरे बाफ, पुरै यस्तो छ साथीहरू गाइज होइन। यता चाहिँ फेरि यस्तो टाइपको छ कि, अलिकति जुम गरेर देखाउँछु है। क्या दामी छ हेर्नु त, वाह। यो पनि एउटा बिजनेस होला सायद यिनीहरूको होइन, सोको लागि त पक्कै पनि होइन। यत्रो एरिया रोपेको, पुरै यस्तै खेती गरेको छ, पुरै प्लास्टिक पुरै हालेर। ल हेर्नुहोस् है गाइज, तर कहाँ कहाँ युज गर्छ, बगैँचातिर युज गर्छ कि यो गार्डनतिर युज गर्छ कि जस्तो लागेको छ। हेर्नु न, माथिल्लो साइडमा चाहिँ यस्तो टाइपको रहेछ फेरि गाइज, यस्तो दामी छ। ल यहाँसम्म रहेछ, यति थरी थरीको के। यहाँ चाहिँ अर्कै टाइपको छ, अलिक तल्लो साइडमा तल्लो भेगमा अर्कै टाइपको छ, योभन्दा तल्लो भेगमा अर्कै टाइपको छ कि अघि नै देखाइसकेँ मैले। यताको साइडमा चाहिँ यसरी रोपेको छ भने रोड क्रस अर्को साइडमा चाहिँ यसरी रोपेको छ कि लसुनहरू, के लसुन खेती गरेको छ गाइज। यता चाहिँ सायद कम्पनी होला सायद है, अब कम्पनी जस्तो लाग्छ तलतिर को एरियामा चाहिँ। यतातिर चाहिँ च्यान डाँडा है साथीहरू, यो चाहिँ पुरै अब मान्छे मरेपछि यसरी च्यान बनाएर गाडेर यसरी च्यान बनाइराख्छ है, हेर्न सक्नुहुनेछ। अब धनीमानीले चाहिँ यसरी अब बनाएर राख्छन् है धनीमानीले चाहिँ। अनि अलि अब भनौँ न, यो चाहिँ अलि गरिब परिवारमा जन्मेका मान्छे, ए गरिब परिवारका मान्छेहरूले चाहिँ मऱ्यो भने यसरी जस्ट यस्तो मात्रै बनाइराख्छ क्या गाइज। ए अलि धनी मानिले चाहिँ यसरी त्यो पुरै त्यो ठडाएर सिमेन्टले पुरै बनाएर राख्छन् भने अलि यो चाहिँ गरिब परिवारका मान्छेहरूले चाहिँ यसरी मान्छेहरू मऱ्यो भने यसरी च्यान मात्रै बनाइराख्दो रहेछ। अब कन्टिन्यू भनेको छ, हेरौँ अब यो बाटो कन्टिन्यू गर्दै जाऊँ। गाह्रो छ हौ गाँठे। मौसम फेरि आज बादल लागेको छ माथि आकाशमा, उज्यालै छैन। ल फाइनली गाइज, अब काम खोज्न गएको, काम पाइएन, घुम्यो आयो रुममा टक्क लाएर फुक्कड जानु मात्रै भयो। दुःख लास्ट दुःख पाइयो। 3 घन्टा घुम्यो आयो यार, बाटो नचिनेर हैरान भएर कति गाह्रो भएर। यो मुलाले नेभिगेसनले फेरि बाटो कता कता देखाउने देखाउने साइकलको बाटो लास्टै गाह्रो बनायो। थाकेर पैसा कमाउनु कति गाह्रो छ त, मान्छेले भन्ने मात्रै हो, कोरियामा बसेको छ पैसा कमाएको छ भनेको छ। हप्तामा दुई दुई दिन छुट्टी भएपछि कम गाह्रो हुन्छ त, कहाँ जाने यार, कहाँ पाउँछु कि भनेर गएको पाइएन, लास्टमा जिरो। अब हाकीको खप्पर जहाँ गए नि ठक्कर भने जस्तो। ल गाइज रुममा आइपुग्यो, अब सुतिन्छ, आनन्दले खानासाना खाइन्छ बनाएर टक्क लाएर अनि सुतिन्छ। हेर्नु भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएको धेरै धेरै धन्यवाद। र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो के कस्तो भयो लाइक गर्न नभुल्नुहोला। जति पनि जुनसुकै ठाउँबाट मेरो भिडियोलाई हेरेर साथ दिनुभएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद। र जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, मस्त रहनु, व्यस्त रहनु, सबैको दिन शुभ रहोस्। Bye bye.